अब चाहिँ म छोटो छोटो शुभकामना मन्तव्य भन्दा अगाडि म यो कृतिको समीक्षा गरिदिनको निम्ति आमाको सम्मानमा सृजना यात्रा कार्यक्रमका प्रमुख निर्णायक डाक्टर शैलेन्दुप्रकाश नेपालज्यूलाई हार्दिक अनुरोध गर्छु।
छ कार्यक्रम सञ्चालक तथा यो आधुनिक साहित्य कला संस्कृति फाउन्डेसनका सचिव दामोदर ढकाल दिपकज्यू, यो बहुआयामिक कार्यक्रमका सभाध्यक्ष मुरली प्रसाद ढकालज्यू, प्रमुख अतिथि आदरणीय काव्य पुरुष मुकुन्द शर्मा चालिसेज्यू, त्यहाँ उपस्थित हुनुभएका फाउन्डेसनका पदाधिकारी तथा सदस्यज्यूहरू र आज अहिले भर्खरै लोकार्पण भएको आमा खण्डकाव्य रचयिता कवयित्री कल्पना अधिकारी भट्टराईज्यू र यो खण्डकाव्य प्रकाशनका लागि जसको अहम भूमिका रह्यो हामी सबैका ज्वाइँ साहब पवनराम भट्टराईज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर्जक व्यक्तित्वहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्छु। सर्वप्रथम आजको दिन आमामय भएको छ। यो मातातीर्थ औँसी पनि नजिक नजिक धेरै आइराखेको छ। सबैले हामीले आमालाई सम्झने दिन। आज दुईजना आमाहरूप्रति हामीले यहाँ श्रद्धाञ्जली अर्पण गऱ्यौँ र एकजना आमाको सम्मानमा आमालाई अमरता प्रदान गर्ने गरी एउटी सर्जक छोरीले आफ्नो कविता काव्यतर्फको यात्रा, आफ्नो सृजनशीलतालाई मूर्त रूप दिने प्रयास गरेर हामी सबै साक्षी बसेर त्यो कृतिलाई लोकार्पण गऱ्यौँ र नेपाली काव्य वाटिकामा आमा खण्डकाव्यले अब भव्य रूपमा स्वागत पाउनेछ। एउटा इतिहास निर्माण भएको छ। यसको लागि म कल्पना अधिकारी भट्टराईलाई पुनः बधाई ज्ञापन गर्छु, शुभकामना पनि दिन्छु। कल्पना अधिकारीसँगको मेरो परिचय भनेको आजभन्दा झन्डै 30 वर्ष भयो होला। 30 वर्ष अगाडि कक्षा कोठामा गुरु र चेलीका रूपमा भएको थियो। अब बिचमा आफ्ना व्यवहारिक सन्दर्भले देशका विभिन्न ठाउँमा घुम्दै फिर्दै पछि आएर आफ्नो अध्ययन अनुसन्धान कार्यलाई पूर्णता दिएर त्यो सृजनात्मक क्षमता पहिल्यै थियो। र पछि यो पुनर्साक्षात्कार भएपछि कल्पनालाई विद्यार्थीको रूपमा तिमी नै भन्ने गर्छु म, अन्यथा कसैले नमान्नु होला। अब तिम्रो यो कविता काव्य यात्रा सिर्जना कता कसरी चलिराखेको छ भन्दा यो व्यवहारिक कठिनाइका कारणले तीव्रता लिन पाएको छैन भन्ने प्रसङ्ग भएपछि त्यसलाई नछोड्नु। अरू भनेको जीवन जति वर्ष बाँचे पनि व्यवहारिक कठिनाइ परिराखे पनि अथवा त्यो व्यवहारिक अनुकूलता प्राप्त गरे पनि, अत्यन्त भौतिक सुख समृद्धि प्राप्त गरे पनि ती कुरा चाहिँ क्षणिक हुन्छन्। सिर्जना भन्ने कुराले मानव जीवनलाई सार्थक पनि पार्छ, अमरता प्राप्त हुन्छ। आज हामीभन्दा अगाडिका धेरै स्रष्टाहरूलाई सम्झेर नतमस्तक हुन्छौँ, श्रद्धा व्यक्त गर्छौँ। उहाँहरूले देखाएको बाटो सम्झन पाउँदाखेरि अनुगृहित हुन्छौँ, कृतकृत्य हुन्छौँ र आफू पनि केही गर्ने प्रयास गर्छौँ। त्यही प्रयास गर्ने जो सृजनशीलतालाई माया गर्ने व्यक्तित्वहरू नै यो जमघट हो र यो जमघट यसरी गराइराख्ने काममा त्यसको सेतुको भूमिका, पुलको भूमिका निर्माण गर्ने, सबैलाई झकझकाउने भाइ दामोदर ढकाल। दामोदर ढकालको जन्म र मेरो जन्म एउटै माटोमा भएको हो। माटोको सिङ्गो देश नेपाल, हामी सबै एउटै आमाका सन्तान हौँ। त्यति हुँदा हुँदै पनि फेरि अब खास आफ्नो क्षेत्र भन्ने त्यस्तो हुँदो रहेछ। भोजपुरको जन्म त भाइसँग भेटघाट भएपछिका दिनहरू मलाई पनि अत्यन्त सुखद लाग्छन्, प्रिय लाग्छन्, सृजनशील लाग्छन्। सबैलाई घचघच्याइराख्ने त्यो क्षमता छ। त्यही घचघचाइको प्रेरणा यता कल्पनालाई पनि लागू हुन्छ यो कृति निर्माणमा। त कल्पना बहिनीले त आफ्नो अध्ययनलाई पूर्णता दिइसकेपछि यो तेस्रो कृति यो प्रकाशनमा आएको हो भन्नाले एउटा तीव्र गतिमै अगाडि बढिराखेको छ। योभन्दा अगाडि शास्त्रीय छन्दबद्ध कविताहरूको सङ्ग्रह बासन्ती वन आयो, त्यसपछि कल्पनाका सुसेलीहरू भनेर एउटा सुसेली, यहाँ हामी सबै यो सुसेली भन्ने एउटा नयाँ नवीनतम र लघुतम काव्य कविता विधा छ। त्यो विधाका अनुयायी, त्यो विधामा साधनारत व्यक्तित्वहरू, त्यसको संस्था छ, त्यो संस्थाका अध्यक्ष हाम्रा आदरणीय दुर्गा अधिकारी भवरकोटीज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। हामी धेरै त्यतै छौँ। छोटा छोटा यसो कविता लेख्न त तुरन्तै लेख्न पनि सकिने, एकछिनमा धेरै लेख्न पनि सकिने र आफ्ना मनका भावनालाई सहज रूपमा व्यक्त पनि गर्न सकिने, गाउन पनि सकिने हुनाले त्यो बहुआयामिक विशेषता भएको सुसेली, त्यो सुसेलीकी एउटी अभियन्ता कल्पना अधिकारी भट्टराई पनि हुन् र बहिनीको कल्पनाका सुसेली भन्ने अर्को सङ्ग्रह त्यो पनि निस्केको छ र यो आमा खण्डकाव्य तेस्रो हो। भनेपछि अब यो निरन्तर सिर्जनारत यात्रारत रहँदै आफ्नो काव्यात्मक जुन क्षमता हो त्यो क्षमतालाई प्रस्तुत गर्ने कला प्रस्तुत गरेकोमा म अत्यन्त खुसी भएको छु। वास्तवमा यो आमा खण्डकाव्य लोकार्पण भइराख्दा मेरा पनि आँखा रसाए, आँखा रसाए। आमा भन्ने चिज, आमा भन्ने तत्त्व संसारमा भगवान् जसलाई भन्छ, भगवान् पनि आखिर कुनै आमाबाटै जन्मेका हुन्छन्। त सबैका लागि श्रद्धा पात्र। एकछिन शान्त बसिदिनु पर्ला। त आमाप्रति जसले जहाँ बसेर जुन रूपमा जति मात्रामा सिर्जना गरेको हुन्छ त्यो हामी सबैको प्रतिनिधित्व
रेखा मिस बाहिर सरलाई अलिक बिस्तारो बोल्नु भन्छ,
त्यो सर्जकले गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ।
भन्नु न, भन्नु नडराउनु।
किनभने आमाप्रति हामी त्यति नतमस्तक पनि हुन्छौँ, पूजनीय व्यक्तित्व, श्रद्धेय व्यक्तित्व हुन्छ सबैका लागि। म कल्पना अधिकारी मार्फत आमाप्रति पनि हार्दिक आदरभाव व्यक्त गर्छु, नमन गर्छु। तर अब यो प्रकृतिको लीला भन्नु पर्यो, आमा धेरै समयदेखि अशक्त हुनुहुन्छ है, र आमाको स्याहार सम्हारमा कल्पनाले जुन गरिरहेको सधैँको जुन त्याग छ, समर्पण छ, त्यो कुरा पनि नजिकबाट बुझ्ने अवसर पाइराखेको छु। अब गुरु यस्तो भइराखेको छ, म चाहिँ यता आमा घरमा छु, आमाको स्याहारमा लागेको छु भन्ने त्यही सन्दर्भमा आमाका बारेमा एउटा कृति सिर्जना गर्ने, खण्डकाव्य काव्य सिर्जना गर्ने मेरो इच्छा छ भनेर त्यो इच्छा लागेपछि त्यो कुरालाई अगाडि बढाइहाल्नुपर्छ। भोलि गरौँला पछि गरौँला भन्दा भन्दै त्यो त्यत्तिकै रहन्छ भन्नेपछि केही समयबाट जबदेखि सुरु भयो, सुरु भएदेखि यो निरन्तर अगाडि बढ्यो, बढेर आज यसले मूर्त रूप लिएको छ, यो सार्वजनिक भएको छ। म यस निम्ति पुनः बधाई ज्ञापन गर्छु कल्पना बहिनी सँगसँगै ज्वाइँ साहबलाई पनि, किनभने यो संयुक्त प्रयास नगरिकन कुनै पनि कामले मूर्त रूप प्राप्त गर्दैन र यो आजदेखि हामी सबैको सम्पत्ति भएको छ। यहाँका धेरै रचनाहरू मैले यो प्रकाशन पूर्व पढ्ने अवसर पनि पाएको थिएँ र एउटा कुरो के भन्छु म भने, अब यहाँ हामी मध्ये धेरैले कल्पनाले कविता वाचन गरेको सुनेका छौँ, सुनेर मन्त्रमुग्ध पनि अवश्य बनेका छौँ। कल्पनाको स्वर अत्यन्त सुमधुर, कोकिलकण्ठ भन्ने हुन्छ यो छन्द गायनका प्रसङ्गमा। छन्द, शास्त्रीय छन्दका कविता वाचन गर्नु, आधुनिक गीत गाउनु, लोकगीत गाउनु, भजन गाउनु सबै कुरो एउटै हुँदैन, ती फरक फरक स्वादका हुन्छन्। त शास्त्रीय छन्दका कविता वाचनमा कल्पनाको जतिसुकै प्रशंसा गरे पनि त्यो कम हुन्छ भन्ने मलाई लाग्छ, किनभने मेरा शब्दशैलीहरू रुखा छन् भन्ने कुरो म आफूलाई पनि बोध छ। एउटा त्यो गायन क्षमता, गायन अनुसारको शास्त्रीय छन्दका कविता लेखनको जुन बेरोकटोक प्रवाह छ त्यो अर्को महत्त्वपूर्ण पक्ष हो। त्यसको स्वाद हामीले यसमा पाउन सक्छौँ। यहाँभन्दा अगाडि पनि अब मैले त गुरुको नाताले कक्षामा पनि ती कुराहरू धेरै पटक अब सुन्न पाएँ, कविताहरू सुन्न पाएँ, होइन, अरू बेला पनि सुन्न पाइराखेकै छु। र यो जुन बासन्ती वन केही वर्ष अगाडि प्रकाशनमा आयो, त्यसले पनि त्यो कुराको प्रतिनिधित्व गरेको छ। हामी धेरै त्यो कुरासँग अभ्यस्त र परिचित भइसकेका छौँ भने यो खण्डकाव्यभित्र जसले यहाँ शार्दूल विक्रीडित छन्दका पञ्चचामर छन्दका, शिखरिणी छन्दका, उपजाति छन्दका, अनुष्टुप छन्दका धेरै छन्दहरू यहाँ प्रयोग गरिएको छैन। जम्मा पाँचवटा सर्गमा यो विभाजित छ। पाँचवटा सर्ग भन्नाले पाँचवटा विभिन्न मोड भनौँ न, जीवनका मोडको त्यो कुरालाई लिएर यहाँ आमाले जीवनमा भोग्नु परेका अनुकूलता प्रतिकूलता, जस्तो भनौँ न आमा एउटा घरकी छोरी, अर्को घरकी बुहारी, अब पछि प्रकृतिले बनाएको आमा होइन, अब त्यो जीवन क्रम भोग्दै जाँदाखेरि उहाँले के अनुभूति गर्नुभयो त आमासँग बसेर एउटा छोरीका रूपमा सानैदेखि आमाका नजिक बसेर आमाबाट माया ममता वात्सल्य पाउँदै पाउँदै गर्दाखेरि आमाको अनुभूति सँगाल्ने, देख्ने, सुन्ने अवसर पाएको एउटा कारण र पछिल्लो चरणमा आमाको सेवामा समर्पित भइरहँदाखेरि बुझेको आमाको त्यो सम्पूर्ण परिस्थितिलाई यसमा भित्र्याउने काम गरिएको छ। र काव्य अत्यन्त उपलब्धिमूलक पनि छ, राम्रो छ, उत्कृष्ट छ। म पुनः त्यस निम्ति चाहिँ बधाई ज्ञापन गर्छु, किनभने एउटा गुणवत्ताले पूर्ण कृति आउनु भनेको नेपाली काव्य साहित्यका निमित्त, साहित्य जगतका निमित्त महत्त्वपूर्ण प्रसङ्ग हो। यहाँ यो अरू वर्णन त यहाँ छँदैछ, अब कवितात्मक सुमधुरताको त्यो प्रभावशीलता पनि यसमा छँदैछ। अनेक अलङ्कार, बिम्ब, यो प्रतीकहरूले भरिभराउ छन् यहाँका कविताहरू। म केही दुई चार हरफ यहाँ जुन मैले यहाँ शुभकामना लेखनका सन्दर्भमा यसो सङ्केत गर्ने प्रयत्न गरेको छु, ती मात्रै सङ्केत गरेर म बिदा हुन्छु। नारीका गुणधर्मबाट घरका बढ्छन् सबै लक्षण। हेर्नु त, एउटा हरफमा समग्र नारीत्वको केन्द्रबिन्दु। अब यहाँ धेरै बहुमत आज मातृशक्तिकै छ, हामी अलिक कमै छौँ है। वास्तवमा घर भनेको घर कसले चलाउने हो? हेर्दा हामी पुरुषहरू मै हुँ भन्ने हिसाबले पनि कति चलिरहेका हुन्छौँ, मैले चलाएको छु भन्ने हुन्छ नि। यो चाहिँ हाम्रो भ्रम हो। जबसम्म कुनै युवाको विवाह भएको हुँदैन, यसको घरबार भएको छैन भनेर समाजले औँल्याइराखेको हुन्छ। यो त सबैले सुनेका छौँ। घरबार भएको छैन भने चाहिँ घर कहिले हुन्छ? जब उसले कसैको छोरी बिहे गरेर ल्याउँछ, खुसी दम्पति आउँछ, के अरे धर्मपत्नी गृहलक्ष्मी आउँछिन्, तब घर प्रारम्भ हुन्छ। भनेपछि घर त्यो घर मात्रै होइन, त्यो समाज, राष्ट्र, यो विश्व संसार सम्पूर्ण सृष्टिकरण चलाउने मूल मेरुदण्ड भनेको नारी हो। नारीका विविध रूप, छोरीका रूपमा, अब पत्नी, प्रेमिका पत्नीका रूपमा, आमाका रूपमा, हजुरआमाका रूपमा हामीले विविध रूपमा नारीहरूको अब त्यो सङ्गत पनि पाएका छौँ होइन, माया ममता वात्सल्य पाएका छौँ। भनेपछि त्यो नारीमा रहेका जुन बहुविशेषता हुन् त्यसलाई एउटै हरफमा, एउटा पङ्क्तिमा, एउटा पाउमा कवयित्री कल्पनाले त्यो समेटेको कुरा मलाई अत्यन्त सुन्दर लाग्यो। नारीका गुणधर्मबाट घरका बढ्छन् सबै लक्षण। अनि सुन्नु पनि भएको होला, धेरैले बेहोर्नु पनि भएको होला। जस्तो कुनै बाबुआमाका छोराहरू छन् धेरै, अब ती छोराहरू सबैको विवाह छ, विवाह भइसकेको छ, बुहारी आएका छन् भने कुनै छोरो अत्यन्त असल राम्रो सज्जन होला, कुनै बुहारी असल सज्जन हुन्छ भने राम्रो छोरा कहाँ बस्ने कि राम्री बुहारी भएको ठाउँमा बस्ने भन्यो भने ती सासू ससुराले राम्री बुहारीलाई छान्छ। हेर्नु त कुरो कत्रो मार्मिक कुरो त्यहाँ, त्यस्तो सामान्य कुरो। छोरा राम्रो भएर बुहारी राम्री असल भएन भने त्यहाँ बस्न टिक्न सकिँदैन भन्ने कुरो महसुस भइरहन्छ। त्यो जगत क्या त्यति छ। त्यो संसारलाई अब फलाउने फुलाउने उत्कृष्ट बनाउने सम्पूर्ण जिम्मेवारी नारी शक्तिको। त्यसको तात्पर्य पुरुष सबै पन्छिएर हिँड्नुपर्छ भने होइन, सहयोग गर्नु पर्यो है। अब अलिकति 2 मिनट समय लिएर एउटा मैले भर्खरै अहिले सुनेको, हामी सबै नेपाली परिप्रेक्ष्यमा नारीहरू अत्यन्त दमित छौँ, पीडित छौँ, शोषित छौँ, पुरुषहरूले दमन गरे, यो गरे, सारा कुरा हाम्रो केही एकदम चल्दैन भन्ने प्रसङ्ग चलिरहेको सुनिरहेको छौँ होइन। एउटा प्रसङ्ग के चलेछ भने एक दिन एउटा कुनै अहिले अगाडि उहिलेको कुरा, एकजना राजालाई यो वास्तवमा नारीले सत्ता चलाएका छन् कि पुरुषले चलाएका छन् त बुझ्नु पर्यो भन्ने इच्छा लागेको छ। मन्त्रीलाई सल्लाह गरे, हुन्छ बुझौँ भनेपछि ल बुझ्दै घर घर गएर सोध्ने, सत्ता कसले चलाएको छ, नारीले चलाएको छ कि पुरुषले चलाएको छ? घर घरमा अनि त्यो भनेअनुसार नारीले चलाएको छ जसले भनेको उनीहरूलाई यो फलफुलका एक एक झोला व्यवस्था गरेछन्। कसैले पुरुषले चलाएको छ, मैले चलाएको छु भनौँ न, त्यसलाई एउटा घोडा दिने।
भनेर घोडा पनि एउटा कालो चाहिँ घोडा व्यवस्था गरेर हिँडेछन्। राजा मन्त्रीसँगै यिनले सोधे। अनि एउटा घरमा गए, यो घर परिवार यसो कसले चलाएको छ, यहाँ कसको हुकुम चल्छ भन्दा मेरो केही लाग्दैन हजुर, छोराछोरी ल फलफुल खाऊ, आहार व्यवहार चलाऊ भने गए। अगाडि गए त्यही भन्छन्, अगाडि गए दसौँ ठाउँमा गइसके त्यही भन्छन्। अनि 10 पोका फलफुल त खपत भयो। 11औँ घरमा पुगिसकेपछि किन यिनीहरूले यसरी सोधे, चलाउँ त उसले चलाउँछे, तर मैले चलाएको छु भन्नु पऱ्यो, के गर्दा रहेछन् भनेर उसले चाहिँ घर मेरो हिसाबले चल्छ हजुर, मेरो हिसाबले चल्छ, मैले जे भन्नु त्यही हुन्छ भनेपछि ल हातलाई त्यसो घोडा त तिमीलाई घोडा यो हो कालो घोडा चढ्नु स्याहार समार गर्नु भनेर त्यति दिएर राजाहरू फर्के। भोलिपल्ट त्यो मान्छे त कालो घोडा बाँधेर के बाँधेर त्यो डोर्याउँदै दरबारमा आइपुगेछ। के भयो, किन आएको भने तिमीलाई दिएको घोडा यो त ल्याउनु पर्दैन दरबार। होइन सरकार, अब सरकारले दिइबक्छ मैले लिएँ, छोराछोरीको आमाले त मलाई गाली गरी, यस्तो कालो घोडा लिने हो, अर्को घोडा साटेर लिएर भनेपछि म त आफै त गर्न आएको हजुर, मैले ल कसले चलाउँदो रहेछ त्यो। अनि त्यही बखतमा मन्त्रीले भनेछन् क्या राजालाई, अनि सरकारले सरकारका तबेलामा यतिका धेरै अब राता घोडा सेता घोडा अरू अब थरी थरीका घोडा छन्, किन कालो छानेर लगिसियो त भन्दा राजाले के भन्छन्, रानीले त अरू घोडा लाने होइन, कालो चाहिँ लिएर जानु भनेको थियो। भनेपछि संसार यसरी चल्छ हेर्नु है। अब त्यो पुरुषहरूले शोषण गरे दमन गरे भने अहिले कुनै प्रसङ्गमा कतै होला, थोर बहुत होला, अब अलिअलि बेला मौकामा यसो अगुल्टो पनि नठोसी बल्दैन भन्ने प्रसङ्ग छ, ती आफ्नो ठाउँमा छन्। त्यसो भएर नारीहरूलाई मेरो हार्दिक अनुरोध, अब सबै दिदीबहिनी आमा समान हुनुहुन्छ, मलाई हेपे दबायो भनेर नसोच्नु क्या, माया गर्नु सबैलाई, जस्तै मान्छे पनि माया पछि ठेगान लाग्छ। महात्मा गान्धीले त्यही भनेको छ नि त, प्रेमले सबैलाई सुधार्न सकिन्छ भन्ने कुरा छ। यो देश पनि बिग्रिराखेको, हामी यहाँ नेता मात्रै देख्छौँ, त्यो नेताका घरमा गाली खाँदैन कि क्या यिनीहरू भन्ने लाग्छ। घरमा गाली खाने पनि यस्तो यो तपाईँको सधैँ बेइज्जत भन्नु, मेरो पनि बेइज्जत भयो भनेर औँला ठडाउने घरका मान्छेले हो भने भोलिदेखि चुइक्क परिहाल्थ्यो, त्यो भएको छैन भन्ने लाग्छ होइन। यो प्रश्न है। अनि त्यो गर्नु त त्यही त, अब त्यो नारीत्व छोडेर अर्कै किसिमको कुराकानी भयो। ल त्यो त अब अरू धेरै छैन र। अर्को छ फेरि यो छन्दगत हिसाबमा पनि फरक। आमा भरोसा गहना जुहार, सन्तानका निम्ति सदा उदार, उनी बिना गर्छ र कोसियार, अमूल्य नै हो ममता पियार। यो घरको वात्सल्यको सन्दर्भ, छोराछोरी सन्तानप्रतिको माया ममताको कुरा आयो। अर्को छ, आफू नखाएर खुवाउँछिन् जो, अगाध उत्कर्ष बुझौँ ममाको। अब आमाको समर्पण त्याग भनेको कुरा हामीले बुझिरहेका छौँ। पाङ्रा टुटेको अब जीर्ण यान, केही नसक्ला अब दूर जान। यो आमाको परिस्थिति जे त्यहाँ देखिराखेको छ त्यो कुराको अनुभूति हो। त यस्ता मिठा गहन सन्देशहरूले यो काव्यकृति भरिएको छ। त यति सुन्दर काव्य नेपाली काव्य संसारमा, काव्य जगतमा प्रस्तुत गरेकोमा कल्पना अधिकारी भट्टराईप्रति म हार्दिक आभार पनि व्यक्त गर्छु र यो सृजनशीलता निरन्तर चलोस् त्यसका निम्ति कामना शुभकामना पनि गरिरहन्छु। आशीर्वादै भन्दा पनि म गुरुको नाताले आशीर्वाद पनि दिन्छु र आजका यो नवीन कृतिका निम्ति हार्दिक बधाई छ। जय श्री पनि है। मेरो जति बोले दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय गुरु डाक्टर शैलेन्दुप्रकाश नेपाल सर।